हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र आज फेरि अनदर एकजना कस्टमरसँगको मिठो रमाइलो कन्भर्सेसनका साथमा यहाँहरूसँग उपस्थित भएको छु र साथसाथमा हामी केही अरू एक्स्ट्रा कुराहरू पनि गर्नेछौँ। जस्तै आज म तपाईँलाई कस्टमरसँगको कन्भर्सेसनका साथमा चाहिँ तपाईँको यतिखेर समरमा स्किन एकदमै धेरै ओइली हुने भएकोले ओइली स्किनको लागि के गर्न सकिन्छ तपाईँलाई म धेरैवटा टिप्स दिनेछु आजको भिडियोमा। सो आउनुहोस् कार्यक्रमलाई सुरु गरौँ। फर्स्टमा म कन्भर्सेसन प्रस्तुत गर्दैछु। यसमा म आज कुराकानी गर्दैछु यहाँहरूसँग। उहाँ हुनुहुन्छ, धेरैवटा हुनुहुन्छ यहाँ। अब यसमध्येबाट एकजना म कुराकानी गर्दैछु, पोखरातर्फ गर्दैछु र एकछिन म अहिले कल ब्याक गर्छु। पोखरातर्फ गर्दैछु र पोखराको मित्र हुनुहुन्छ, नाम मलाई थाहा छैन, म यहाँ फोन लगाउँदैछु। मलाई पनि सबैको नाम टिपे आउँदैन मैले। यतिखेर बिहान बिहानैको मौसम छ, फोन उठाउनुहुन्छ हुन्न। ओके, उहाँलाई के कस्तो रिजल्ट आएको छ यसको बारेमा म उहाँसँग कुराकानी गर्नेछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, जहाँ ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। हामीले पस्केको भिडियोहरू यहाँलाई कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। उहाँलाई मैले फोन गर्दै थिएँ, के भनेको नि फोनै लागेन। ए ओके, लाग्यो, लागेन, उहाँको फोन स्विच अफ छ होला, एक रिङ गएर अफ भयो। सो नेक्स्ट उहाँ कहाँबाट हुनुहुन्छ मलाई थाहा छैन, यहाँ मैले नम्बर मात्रै टिपेको छु। उहाँलाई म फोन गर्दैछु, उहाँकै मुखबाट सुन्नेछु कहाँबाट हुनुहुन्छ। मैले पोखरा गर्न लागेको थिएँ, पोखराको मोबाइल स्विच अफ रहेछ क्यारे, एक रिङ फोन गयो अनि त्यसपछि फोन लागेन है। 68 40 456। ओके, मैले फोन लगाइरहेको छु, let's check के भन्नुहुन्छ उहाँले, उहाँलाई कस्तो भइरहेको छ। मेरो मोबाइलमा समस्या हो कि सबैको नेटवर्कमा समस्या छ आज, सबैलाई यही भनिरहेछ। ओके लाग्यो, सायद आज नेटवर्कमा धेरै पानी परेर सबैतिर नेटवर्कको समस्या छ जस्तो लाग्यो मलाई। उहाँलाई पनि एकल फोन लगाएर फेरि कट भइरहेको थियो। खेर म उहाँलाई फोन गरिरहेको छु, उहाँको फोन रिसिभ हुन्छ या हुँदैन, भयो भने हामी उहाँसँग कुराकानी गर्नेछौँ, भएन भने फेरि उहाँलाई नेक्स्ट टाइम जोड्नेछौँ र अन्दर कस्टमरसँग हामी कन्भर्सेसन गर्नेछौँ। फोन उठेको छैन उहाँको पनि, यस्तै हुन्छ कहिलेकाहीँ फोनहरू रिसिभ भइदिँदैन है। ओके, म उहाँको फोन रिसिभ भएन भने धनगढीको हाम्रो मित्र हुनुहुन्छ, उहाँकोसँग म कुराकानी गर्दैछु। उहाँको पनि फोन रिसिभ भएन। ओके, धनगढीको साथीलाई म फोन गर्दैछु, के भन्नुहुन्छ उहाँले। कहिलेकाहीँ यस्तै हुन्छ यो फोनहरू। 46 42 36। ओके, उहाँलाई म फोन लगाउँदैछु, खैर के भन्नुहुन्छ। ओके, सबैको नेटवर्कमा समस्या छ भन्दै हुनुहुन्छ आज है। मैले उहाँ साथीलाई एकछिन फोन गर्न सकिनँ। ओके, फोन उहाँको पनि लागेन है। म फेरि पनि एकचोटि कोसिस गर्छु, लाग्यो भने ठिक छ, लागेन भने हामी भिडियो फेरि प्रस्तुत गर्नेछौँ। आज नेटवर्कमा समस्या छ जस्तो लागिरहेछ मलाई। एक रिङ फोन जान्छ अनि त्यसपछि काटिन्छ, त्यो भनेको चाहिँ I think नेटवर्कमै केही समस्या छ। अर्को साथीलाई म एकचोटि लास्ट ट्राई गर्छु, उहाँको पनि समस्या आयो भने हामी गफ गर्दैनौँ, यो भिडियोलाई म अपलोड गर्ने छैन, फोन लाग्यो भने अपलोड गर्नेछु। ओके, लास्ट ट्राई है त।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त।
यस्तै भनिरहेछ भन्दै हुनुहुन्छ। मलाई यहाँ इनबक्समा फोन मेसेज आइरहेछ कि तपाईँको फोन लागिरहेको छैन भनेर, कसैको व्यस्त भनिरहेछ, कसैको लागिरहेको छैन। मलाई यहाँ गोमाजीले मेसेज गर्दै हुनुहुन्छ।
यदि तपाईमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी दुख्ने, टाउको दुख्ने, स्वाद वा गन्ध हराउने जस्ता लक्षणहरू देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गर्नुहोस्। परीक्षणको नतिजा अगावै आफूलाई आइसोलेसनमा राख्नुहोस्। परीक्षणको रिपोर्ट पोजिटिभ आए 10 दिनसम्म आइसोलेसनमा बस्नुहोस्। रिपोर्ट नेगेटिभ आए पनि
हेलो, हजुर नमस्ते,
हेलो। हजुर म्याम नमस्ते।
सन्चै हुनुहुन्छ? आज एकदमै म एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुर ठिकै छ।
आज एकदमै नेटवर्कमा समस्या छ, धेरैजनालाई मैले कल गरेँ, कसैको फोन लागेन, तपाईँको लागिरहेको छ। कहाँबाट बोल्नुभएको भन्नु त?
म काठमाडौँबाट।
काठमाडौँबाट। बाहिरको फोनहरू चाहिँ एकदम लागिरहेको छैन, मलाई पनि डिस्टर्ब आइरहेको छ। भने पानी परेको छ कि छैन काठमाडौँतिर अहिले?
पानी परिरहेछ म्याम, यहाँ 3-4 दिन भइसक्यो, झरी लागिरहेछ।
यहाँ पनि त्यस्तै भइरहेछ, हिजोदेखि लगातारको वर्षा छ, पानी रोकिएकै छैन। त्यतातिर पनि पानी आयो भने एकदम पहिरोहरू जाने सम्भावना भइहाल्छ है।
हजुर हजुर।
काठमाडौँ कुन ठाउँ हो हजुर?
म सानो म्याम।
सामाखुसीमा। के नाम हो हजुरको?
मेरो चाहिँ मुना भण्डारी हो।
मुना भण्डारी। ओके मुनाजी, आज हामीले अलिकति हजुरलाई अनलाइनमा जोडेका छौँ है। हजुरलाई म सर्टकटमा थोरै थोरै कुराहरू सोध्छु। हजुरलाई स्किनमा समस्या भएको कति वर्ष भएको थियो मुनाजी?
मेरो त पिम्पल्स आएको चाहिँ धेरै नै भएको थियो म्याम, 6-7मा पढ्दादेखि आएको थियो है।
धेरै भनेको? हजुर, धेरै भनेको कति वर्ष भएको थियो?
भनेको हजुर 62-63 सालतिरबाटै हो पिम्पल्स आएको चाहिँ।
62 भनेको 10, 11, 13, 14, 15 वर्ष भइसकेको थियो पिम्पल्स आएको। हजुर
हजुर त्यस्तै त्यस्तै हो, 62-63 सालतिरबाट आएको।
हजुर हजुर हजुर। अनि पोतो चाहिँ?
अनि म काठमाडौँ पढ्न आइसकेपछि अनि टिचिङमा चेकअप गरेको थिएँ, अनि स्किन हस्पिटलहरूमा देखाएको थिएँ क्या मैले 67, 68, 69 सालतिरबाट।
हजुर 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 हजुर।
अनि त्यसपछि जस अब लगाउन्जेलसम्म फेसवासहरू क्रिमहरू युज गरेँ, लगाउन्जेलसम्म अलिक ठिक हुने, त्यस पछाडि फेरि पिम्पल्स आउने, त्यसले गर्दाखेरि मेरो साइड इफेक्ट गर्यो कि फेरि स्किनमा।
साइड इफेक्ट भएर पोतो आयो होइन?
हजुर, त्यसले त्यो मेडिसिनले नै मेरो फेसमा पुरै पोतो आयो कि फेरि पछि।
हजुर हजुर
अनि त्यसपछि मैले हजुरको यो युट्युबहरूमा चाहिँ मैले पहिल्यैदेखि हेर्थेँ, तर पहिला चाहिँ मलाई यसरी बेच्नुहुन्छ भन्ने चाहिँ थाहा भएन कि। अनि मैले घरमा हजुरले भनेको अनुसार चाहिँ लगाएको थिएँ, पछि थाहा भएपछि त्यो सबै लगाउनु छोडेर मैले अहिले माघमा अर्डर गरेको थिएँ फर्स्ट सेट।
हजुर हजुर हजुर।
अनि मैले त्यो बेलामा चाहिँ फर्स्ट सेटमा चाहिँ मैले सरसँग कुरा भएको थियो, हजुरसँग भएन है।
हजुरले एक सेट? हजुर।
अनि मेरो चाहिँ नर्मल स्किनको परेछ, मैले त्यो सिद्धेपछि बल्ल थाहा पाएँ कि।
ए हजुर हजुर। खैर अब त्यो छोडिदिउँ। हजुरलाई एक सेट औषधिले कति पर्सेन्ट रिजल्ट आयो मुनाजी?
मलाई त्यो फर्स्ट सेटले खासै इफेक्टिभ नै भएन म्याम, किनकि त्यो उल्टो परेछ नि त मलाई त।
उल्टो पर्यो।
मैले लगाइसकेपछि बल्ल थाहा पाएँ त्यो ड्राई स्किनको परेछ भन्ने।
हजुर हजुर, हजुरले भन्नु पनि भएन।
अनि सेकेन्ड सेटले चाहिँ मलाई राम्रो भएको छ म्याम, मेरो 50% जति भइसक्यो।
सेकेन्ड सेटले
अब चाहिँ पिम्पल्सहरू त छैन, एक दुईवटा मात्रै आउँछ।
पोतो 50%, पिम्पल्स 100% भन्नुभएको रहेछ हजुरले है?
हजुर हजुर, पिम्पल्स त मेरो चाहिँ एक दुईवटा मात्रै आइरहेको छ।
ओके।
हिजो मैले सामान अर्डर गरेको थिएँ, सरले पनि सोध्दै हुनुहुन्थ्यो मलाई।
ए हजुर हजुर। भनेपछि पिम्पल्स हजुरको पिम्पल्स भनेको त चिल्लो पिरो खानुभयो भने एउटा दुइटा आउने हो होइन?
सेकेन्ड सेटले चाहिँ राम्रो भयो।
त्यही भएर हजुरले खानपानमा अलिक केयर गर्ने, पानीहरू प्रशस्त पिउने गर्नु पर्यो।
हजुर हजुर
अरू भनेको हजुरलाई के हुँदैन। हिजो हजुरले मेनुका भण्डारी काठमाडौँ भनेर अर्डर गर्नुभएको रहेछ होइन?
हजुर हजुर
के ल ठिक छ, यहाँ लेखिरहेको रहेछ, मैले देखेँ। ल ठिक छ मुनाजी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको एक सेट औषधि सुरुमा उल्टो पर्यो भन्नुभयो, सेकेन्ड सेट लगाउँदाखेरि हजुरको पिम्पल्स 100%, पोतो 50% गएको छ भन्नुभएको छ। 15 वर्षदेखिको समस्या निराकरण भएको छ, खुसी हुनुहुन्छ?
हजुर म्याम, एकदम। फर्स्ट सेट लगाउँदा चाहिँ अब हुँदैन होला बहिनी कस्तो, अनि मैले सामान अर्डर गर्दा सेकेन्ड गर्दा हजुरले कस्तो भएछ भन्नुभएको थियो कि मलाई।
हजुर
अनि मैले केही भने अनि कस्तो निराशजनक तरिकाले केही भन्नुभयो त भन्नुभएको थियो कि हजुरले।
हजुर हजुर
अनि सेकेन्ड सेट लगाएपछि चाहिँ जस म आफूमा एकदम सेटिस्फाइड छु अहिले चाहिँ।
हजुर। Thank you so much मुनाजी, समय दिनुभयो, धन्यवाद।
हजुर म्याम, हस्, धन्यवाद हजुरलाई पनि।
ओके, मुना भण्डारी हुनुहुन्थ्यो, उहाँ काठमाडौँबाट कल गर्दै हुनुहुन्थ्यो। उहाँले फर्स्ट सेट उल्टो परेको थियो, तर मेरो 15 वर्षदेखि पोतो र डन्डीफोर आएको थियो। मैले आजभन्दा 10 वर्ष अगाडि नै ट्रिटमेन्ट गरे हो, तर पनि मेरो स्किनमा अझ धेरै प्रब्लम भएको थियो। तर हजुरको जुन मलाई दोस्रो सेट आयो त्यसले मेरो 100% पिम्पल्स गयो र 50% पोतो गएको छ, सन्तुष्टि छु भन्दै हुनुहुन्थ्यो। मैले भनेको थिएँ आज ओइली स्किनको बारेमा अलिकति हामी चर्चा गर्नेछौँ भनेर। अहिले गर्मी मौसममा प्रायः सबैको स्किनमा एकदमै धेरै तेल आउँछ। हाम्रो शरीरमा तेल उत्पादन गर्ने सेबम ग्रन्थि हुन्छ, जुन हाम्रो स्किन पोर्सहरू सेबम ग्रन्थीसँग कनेक्सन भएका हुन्छन् र जसको स्किन ओइली हुन्छ, जसको सेबम ग्रन्थीबाट तेल उत्पादन ज्यादा हुन्छ, उसको बाहिर बाहिर तेल एकदम धेरै आउँछ। स्किन पोर्स खुल्ला हुन्छ र स्किन पोर्स जति खुल्ला हुन्छ त्यति बाहिरको धुलो धुवाँ पल्युसन पोर्सबाट भित्र पर्छ। भित्र परेपछि भित्रै जम्छ, किनकि तपाईँले स्क्रब गर्नुहुन्न।
अनि त्यसपछि भित्रै जमिसकेपछि हजुरको त्यहाँ पिम्पल्सहरू हुन्छ। पिम्पल्सलाई तपाईँले यसरी थिचिदिनुहुन्छ, थिचेपछि त्यहाँ झन् ठुलो खाल्डो पर्छ र त्यो ठुलो खाल्डोबाट 10 गुणा ज्यादा कीटाणुहरू भित्र प्रवेश गर्छन् अनि त्यसले एक्नेको रूप लिन्छ। एक्ने बिग्रेपछि सिड्स हुन्छ। सिड्स भनेको बाहिर छाम्नुहुन्छ मासुको डल्ला, भित्रबाट निचर्दा केही आउँदैन, मासु बन्छ। र तपाईँले पिम्पल्सलाई छुनु निचर्ने काम नगर्नुहोला। र ओइली स्किनमा प्राय प्राय पिम्पल्स आउने भएकोले तपाईँले जहिले पनि मुल्तानी माटो है, मुल्तानी माटो, एलोभेरा जेल, बेसनको पिठो, चामलको पिठो युज गर्न सक्नुहुन्छ। हप्तामा एकचोटि कफीको फेस प्याक बनाएर हजुरले लाउन सक्नुहुन्छ। आलु, टमाटो, काँक्रा, सुन्तला, अङ्गुरहरूलाई आफ्नो स्किनमा प्रयोग गर्न सक्नुहुन्छ। हनीलाई पनि लाउन सकिन्छ, कसै कसैलाई हनीले सुट गर्दैन। धेरै ओइली स्किनमा कागती त्यो प्याकमा मिसाएर लाउन सकिन्छ, डाइरेक्ट नलाउनु होला। ड्राई स्किनलाई कागती सुट नगरी पनि ओइली स्किनलाई कागती सुट गर्छ। कागती भनेको नेचुरल एसिड भएकोले धेरै लगाउँदै जानुभयो भने अनुहार कालो हुन्छ, स्वाभाविक रूपमा स्किन ड्राई पनि हुन्छ। त्यही भएर प्याकमा मिक्स गरेर लाउनु होला, डाइरेक्ट कागतीलाई फेसमा एप्लाई नगर्नु होला। र ओइली स्किनले जोएको फ्रुट्समा अथवा तपाईँको वाटर रेसिडेन्टमा होइन, तपाईँको फ्रुट्सहरू बेसको मोइस्चराइजिङ र सनस्क्रिन लाउनु होला। सनस्क्रिनमा तपाईँलाई स्याडोको SPF 50 पनि ठिक छ, नत्र स्याडोको जेल बेसमा 30 SPF को सनस्क्रिन लाउन सक्नुहुन्छ। सबैभन्दा बेटर युभिडक्स SPF 50 छ तपाईँलाई जेल बेसमा। र कुनै पनि मेडिकेटेड सनस्क्रिनहरू जुन जेल बेसमा होस् र तपाईँको वाटर रेसिडेन्टमा होस्, ओइल फ्री होस्, तपाईँले आफ्नो स्किनमा प्रयोग गर्नुपर्ने हुन्छ। ओइली स्किनले राति कुनै पनि नाइट क्रिमहरू लगाएर नसुत्नुहोस्, झन् धेरै पिम्पल्सहरू आउने, तेल आउने चान्सेस हुन्छ। त्यसैले ओइली स्किनले जहिले पनि नाइट क्रिम लाउँदा पनि वाटर बेसको, वाटर रेसिडेन्टको ओइल फ्री नाइट क्रिम अथवा एलोभेराको जेल लाएर सुत्न सक्नुहुन्छ। टी ट्री ओइल लाउन सक्नुहुन्छ, तुलसीको तेल लाउन सक्नुहुन्छ। अनुहारमा तेल लाउँदा कपालमा कहिले पनि तेल नलगाउनु होला ओइली स्किनवाला फेस तपाईँले। र यो गर्मी मौसममा तपाईँको लागि सबैभन्दा बेस्ट भनेको तरकारीहरू अथवा फलफुलको जुसहरूको, फलफुलकै तपाईँको फेस प्याक हो, जसमा तपाईँले चामल, मुल्तानी माटो, मुसुरीको दालहरू प्रयोग गर्न सक्नुहुन्छ, बेसन प्रयोग गर्न सक्नुहुन्छ, जेठीमधु प्रयोग गर्न सक्नुहुन्छ, सुपारीको धुलो प्रयोग गर्न सक्नुहुन्छ, चन्दनको पाउडर प्रयोग गर्न सक्नुहुन्छ ओइली स्किनवाला फेसले। सो आज मैले तपाईँलाई कस्टमर कन्भर्सेसनका साथमा ओइली स्किनवाला फेसले गर्नुपर्ने स्किन केयरिङको बारेमा पनि जानकारी दिएको छु। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आफ्नो ख्याल गर्नुहोस्। हरे कृष्ण। हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र ब्युटिफुल लाइफमा हामी ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। साथसाथमा चाहिँ हाम्रो विभिन्न प्रडक्टहरू प्रयोगकर्ता हुनुहुन्छ, हाम्रो प्रडक्टहरूको प्रयोगकर्तासँग फिडब्याक लिने काम गर्छौँ कि उहाँहरूलाई हाम्रो स्किन, सरी, हाम्रो प्रडक्टको प्रयोगबाट उहाँहरूको स्किनमा के कस्तो चेन्जेसहरू आइरहेको छ, उहाँहरूसँग हामी थोरै चाहिँ कन्भर्सेसनहरू पनि यहाँलाई प्रस्तुत गर्दै आएका छौँ। यसै क्रममा आज म नवलपुर या नवलपरासी समथिङ के मैले ठ्याक्कै बिर्सेँ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। मलाई नाम एक्ज्याक्टली उहाँको थाहा छैन, तर उहाँ नवलपुरबाट हुनुहुन्छ या नवलपरासी समथिङ कहीँबाट हुनुहुन्छ। उहाँले भर्खरै मात्र कल गर्नुभएको थियो। मैले मर्निङ टाइममा छु, जस्ट यतिकै जस्ट वेकअप है, वेकअप भन्दा पनि भर्खर बिहानको कामहरू पुरा भइरहेछ, अफिस टाइम मेरो सुरु भएकै छैन। र उहाँले कल गरेर आफ्नो स्किनको बारेमा थोरै हामीलाई जानकारी गराउनु भएको थियो। त्यही अनुरूप मैले उहाँसँगको कन्भर्सेसन यहाँसँग प्रस्तुत गर्ने चाहिँ जमर्को गरेको छु र मैले उहाँलाई फोन डायल गरिरहेको छु। खेर उहाँको के कस्तो रेस्पोन्स रहन्छ, उहाँसँगको कन्भर्सेसन म यहाँलाई प्रस्तुत गर्नेछु। र चायापोतो आउने विभिन्न कारणहरू हुन्छन्। विभिन्न कारणहरूमध्ये मेन कारण भनेको घाम नै हो। घामको कारणले विभिन्न समस्याहरू रहने गर्छ।
डायल गर्नुभएको नम्बर उठेन।
ओके, उहाँको त फोन रिसिभ भएन, खै एकचोटि फेरि पनि ट्राई गर्दैछु म। र सायद अर्को नयाँ नम्बरबाट फोन गरेको थिएँ मैले, त्यो भएर पनि रिसिभ नगरेको हुन सक्नुहुन्छ। भएर पनि हामी यहाँ मध्येबाट, हाम्रै कस्टमरहरू मध्येबाट एकजनासँग फोन ट्राई गर्नेछौँ, किनकि हामीले भिडियो त स्टार्ट गरिसकेका छौँ है। र म यहाँ मध्येबाट एकजना मित्रसँग कुराकानी गर्नेछु। र मैले यतिखेर नवलपुर उहाँले चाहिँ हामीलाई 80% आफ्नो रिजल्ट आएको एक सेटले जानकारी दिनुभएको थियो र उहाँको साथीको लागि आज सामान अर्डर गर्दै हुनुहुन्थ्यो। त्यही भएर मैले हजुरलाई थोरै जोड्न चाहेको थिएँ, सायद बिजी हुनुभयो होला, उहाँको फोन रिसिभ भएन। अन्दर एकजना साथीसँग म कुराकानी गर्ने कोसिस गर्दैछु। उहाँ हुनुहुन्छ, ओके मैले फोन लगाउँदैछु उहाँलाई। राधा पाण्डेजी हुनुहुन्छ। एकदम गर्मी बढिरहेछ झापामा, 2-3 दिनदेखि धेरै नै गर्मी छ। बिहानै यस्तो पसिना आउँछ, हेर्नुहोस् न खलखल है।
पूजा गरेर टिका लगाएको थिएँ, टिका पनि आधी गएछ, आधी छ निधारमै। ओके, मैले नमस्ते। हजुर हजुर नमस्कार,
हजुर
सन्चै हुनुहुन्छ?
हजुर हजुर, को होला?
म तपाईँको नाम साम त सोध्दिनँ, मेरो नाम चाहिँ प्रजिता हो।
हजुर।
म प्रजिता बोलेको यहाँ ब्युटिफुल लाइफबाट, दमकबाट।
ए
ओके ठिक छ, मैले तपाईँको नाम सोधिनँ, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
हजुर, अनुहार कस्तो हुँदैछ थोरै जानकारी गराउनु।
ठिकै छ हजुर, ठिकै राम्रै छ, पहिलाभन्दा राम्रै छ।
हजुर हजुर, कति सेट लगाउनु भयो हजुरले?
मैले दुई सेट लगाएँ। अब के अरे, मेरो एकदमै धेरै रिङ्कल र पोतो थियो कि।
हजुर हजुर, हजुरको ठाउँ भन्न मिल्छ? कुन ठाउँबाट हो? नाम मैले गोप्य राखिदिएँ, ठाउँ भन्न मिल्छ?
हजुर, सुर्खेत।
सुर्खेतबाट। हजुरलाई ठिक छ। हजुरको कति वर्ष भएको थियो चायपोतो आएको?
हजुर, मेरो त धेरै नै भएको थियो कि, 6-7 वर्षै भएको थियो।
हजुर
त्यसपछि मैले मेडिकलमा त धेरै जचाएँ है, त्यो त्यहाँको दबाईहरू लाएर पनि ठिक भएन।
हजुर हजुर,
अनि त्यसपछि यो युट्युबमा हेरेँ हजुरको, अनि त्यो लगाएपछि ठिक भएको छ। 80% ठिक भएको छ मेरो।
80% ठिक भएको छ। चायपोतो र रिङ्कल दुवै समस्या हजुरलाई।
हजुर, दुइटै हो।
बाहिरको ट्रिटमेन्ट कति वर्ष गर्नुभयो हजुरले?
गरेको मैले धेरै टाइमै गरेको, मैले त त्यो यस्तो सन्चो हुन्छ जान्छ भनेपछि धेरै पनि लागेको कि।
हजुर हजुर,
ओम हस्पिटलमा गएर स्किन नै जचाएको, त्यो पनि भएन।
ओके, हस्पिटलहरू जानुभयो, स्किन टेस्ट गर्नुभयो, औषधिहरू लगाउनु भयो, हजुरले जानेको जति सबै ट्रिटमेन्ट गर्नुभयो, तपाईँको स्किनमा समस्या झन् धेरै बढ्दै गयो, समाधान भएन भन्दै हुनुहुन्छ।
हजुर हजुर,
हजुर, यहाँबाट हजुरले पहिलो सेट लाँदाखेरि कति पर्सेन्ट रिजल्ट पाउनुभयो हजुरले फर्स्ट सेटबाट?
मैले त एकदमै धेरै रिङ्कल र पोतो थियो कि मेरो। अनि त्यसपछि त्यो स्किन ड्यामेज पनि भएको थियो।
हजुर
मैले त्यो उसहरू लगाएर कि पोतोको दबाईहरू लगाएर रातो भएको थियो कि मेरो सबै फेसमै रातो भएको थियो।
हजुर हजुर हजुर
त्यसपछि यो लगाएपछि त मेरो त लगाएको एक सेटमै हल्का राम्रो भयो कि।
हजुर, एक सेटमा राम्रो भयो, दुई सेटले 80% गयो। चाउरिपन कस्तो भयो हजुरको?
हजुर, त्यो पनि गएछ।
चाउरिपन कति पर्सेन्ट जति राम्रो भयो जस्तो लाग्छ? अब स्किन त चाउरी त उमेर अनुसार आउँछ होइन, हजुरको एज अनुसार
हजुर हजुर, मेरो त सबै ठिक भएको छ, सबै ठिक भएको छ मेरो त, त्यही भएर मैले कन्टिन्यू गरेको।
चाउरिपन पनि पोतो पनि दुवै 80% गएको भन्नुहुन्छ।
हजुर हजुर हजुर,
हजुरलाई कुनै गुनासो छैन?
छैन, ममा छैन।
एकदम। हजुरले लास्ट सेट भर्खर मगाउनु भएको छ हो?
हजुर
अब हजुरलाई लास्ट सेट हो है यो। हामीले तपाईँलाई यो पछाडि कमसेकम पनि 2 महिना फेरि औषधि दिँदैनौँ,
हजुर
हजुरले लगाएर छोड्नुपर्छ, घर आएपछि ट्राई गर्ने, घरमै हजुरले आफ्नो स्किनलाई ट्रिटमेन्ट गर्न सक्नुहुन्छ, घरमै राम्रो हुन्छ त्यसपछि है।
हजुर
हस् ल, धन्यवाद। हजुरले नाम गोप्य राखिदिनु भन्नुभएको थियो, त्यही भएर मैले नाम फ्ल्यास गरिनँ, हजुरले समय दिनुभएको छ, धन्यवाद।
हजुर।
हस्, ओके, उहाँले मलाई नाम गोप्य राखिदिनु भन्नुभएको थियो, त्यही भएर गोप्य राखिदिएँ मैले। र चाहिँ उहाँको स्किनमा चाउरीपन र पोतोको समस्या थियो र चाउरीपन र पोतो उहाँले आफू 80% राम्रो भएको भन्नुभएको छ दुई सेटले। र एक सेटको हजुरलाई 3300 रुपियाँ पर्छ, सनस्क्रिनदेखि बाहेक ड्राई स्किनलाई, ओइली स्किनलाई 3400 रुपियाँ पर्छ, सनस्क्रिनदेखि बाहेक सनस्क्रिन सहित 4500 रुपियाँ पर्छ। र 4500मा 3 महिनाको लागि सेट हुन्छ। 3 महिनामा हामीले दिएको भनेको 30% हो। अब तपाईँले अन्तर्वार्ताहरू त हेरिरहनु भएको होला, प्रायः 30% त कसैले गयो भन्नुहुन्न, मतलब 50, 60, 70, 80, 90 भनिरहनु भएको छ। हामीले दिने चाहिँ 30 हो, किनकि हामीले के गर्छौँ, सबैभन्दा न्यूनतम दिन्छौँ। हाम्रो त्यसको रिजन चाहिँ के हो भने तपाईँले हामीसँग झगडा गर्न नआउनुहोस् होइन। मैले सबैभन्दा तल दिएँ, तपाईँलाई राम्रो भयो भने त तपाईँ खुसी हुनुभयो। मैले तपाईँलाई यति 40-50 जान्छ भन्दै तपाईँको 30 मात्रै गयो भने तपाईँ मसँग रिसाउनुहुन्छ अनि हामीले झुट बोले जस्तो हुन्छ र झुट बोलेर बिजनेस हामी कहिले पनि गर्दैनौँ। त्यसैले मैले हजुरलाई अत्यन्तै न्यूनतम दिन्छु। र चाउरीपन भनेको उमेरसँगै आएको हुन्छ, उमेरसँग आएको चाउरीपनलाई पनि यसले धेरै हदसम्म कम गर्छ र विभिन्न कारणले आएको चाउरीपन त तत्काल राम्रो गरिहाल्छ। र उहाँ हुनुहुन्थ्यो सुर्खेतबाट, उहाँको नाम गोप्य राखिदिएँ मैले। उहाँले 2 सेट औषधि, पहिलो सेटले उहाँलाई 30% जति राम्रो भएको थियो होला। दोस्रो सेट लगाएपछि उहाँलाई 80% राम्रो भएको छ। उहाँले अहिले लास्ट यानि कि तेस्रो सेट मगाउनु भएको छ। नर्मली 3 सेट चाहिँ लाउनुपर्छ है, कन्टिन्यू हजुरले 3 सेट चाहिँ लगाइदिनु होला। र हामीले एक सेटले 30% पनि गएन भने हामी दोस्रो सेट दिँदैनौँ। हामीले पनि त के पस्यो कि हामीले पनि त भन्न सक्थ्यौँ नि होइन, मतलब यसले भएन भने दोस्रोले हुन्छ लगाउनुहोस्, त्यो भन्दैनौँ हामी। कमसेकम 25-30% गयो भने ठिक छ, हामी दोस्रो सेट दिन्छौँ। गएन भने हामीले फोन गर्नुहोस्, कतिलाई तपाईँलाई थाहा होला तपाईँले फोन गर्नुभएको छ, पहिलो सेटले तपाईँलाई राम्रो भएन भने हामी दोस्रो सेट कदापि दिँदैनौँ। र यो भनेको 1000 जनामा 5 जना जतिको नहोला, नत्र प्राय सबैको के हुन्छ, राम्रै भएको हुन्छ। र आज हामीले उहाँसँग गरेको कन्भर्सेसन यहाँलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। पोतो आउने विभिन्न कारण हुन्छन्, जसमा प्रमुख कारण घाम हो, साथमा हार्मोनियन्स इम्ब्यालेन्स हो। हार्मोनियन इम्ब्यालेन्सको कारण इनसाइड भित्र तरिकाबाट विभिन्न भिटामिन्स मिनरल्सहरूको कमी भयो, ग्यास्ट्रिकहरू ज्यादा भयो, विभिन्न औषधिहरू खानुभयो, विशेष गरेर हार्मोनसँग रिलेटेड औषधि होइन, थाइरोइडहरूको औषधि भयो होइन, अब हर्मोन्सलाई ब्यालेन्स गर्नेहरू, अनि त्यस्तै गरेर हजुरको प्रेग्नेन्सीको लागि प्रेग्नेन्सी स्टफहरूको मेन्सुरेसनहरूको लागि औषधिहरू खानुभयो होइन, अस्थायी साधनहरूको प्रयोग गर्नुभयो, स्थायी साधनहरूले पनि कहिलेकाहीँ गराइदिन्छ र यस्ता कारणले पोतो आउने गर्छ। त्यसलाई इनसाइड भन्छ। बाहिर भनेको घाम, धुलो, धुवाँ, पल्युसन, विभिन्न केमिकलजन्य क्रिमहरूको प्रयोग विभिन्न कारणहरूले आउने गर्छ र बोथ कारणबाट आएकोले यसले राम्रो काम गर्छ। इनसाइडलाई अलिकति कम गर्छ, आउटसाइडलाई मजाले काम गर्छ। कसैले 100% गयो भनेको सुन्नुहुन्छ, त्यो आउटसाइड प्रब्लमबाट आएको छ। कसैले 25-30% मात्रै गयो भनेको सुन्नुहुन्छ, त्यो इनसाइडबाट आएको छ। कसैले नजाने भन्ने प्राय प्राय हुँदैन, जति पर्सेन्ट भए पनि जान्छ र हामीले दिएको 30% चाहिँ न्यूनतम रहेको छ। ब्युटिफुल लाइफ कस्तो लाग्छ हजुरलाई? हजुरहरूलाई हामीले प्रोभाइड गरेका सर्भिसहरू के कस्तो लागिरहेका छन्? हामीले यहाँहरूलाई पस्किएका देखाएका भिडियोहरू के कस्तो लागिरहेका छन्? के तपाईँहरूलाई हामीप्रति विश्वास छ अथवा प्रजिताप्रति कतिको यहाँलाई विश्वास छ? यहाँको विश्वासले हामी यहाँसम्म आएका छौँ। यो विश्वासलाई म सदैव जगेर्ना गर्न सकौँ, ईश्वरसँग मेरो यही प्रार्थना छ। किनकि तपाईँको ट्रस्ट जबसम्म छ तबसम्म म छु, यो प्रोडक्ट छ। जुन दिन तपाईँको विश्वास सिद्धिन्छ, मैले भने नि कन्टिन्यू मलाई 30 वटा भन्दा ज्यादा फोन आएर मेरो स्किनमा प्रब्लम भयो तपाईँको प्रोडक्टले भन्ने आयो भने म तत्काल त्यही दिन बिजनेस छोडिदिन्छु। किनकि मलाई नराम्रो काम, नेगेटिभ काम गर्नु नै छैन है। किनकि म भगवान्सँग डराउँछु। 2 दिनको चोला हो, मरेर लानु केही पनि छैन, जाने हामी खोला हो। त्यही भएर मलाई यो के टाइपको जिन्दगी गर्नु छैन। Thank you so much. आफ्नो ख्याल गर्नुहोला, स्टे सेफ है। अब होम भन्ने समय छैन, किनकि कति समय घरमा बस्ने। स्टे सेफ, आफ्नो सुरक्षा आफै गरौँ। हरे कृष्ण। हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ब्युटिफुल लाइफमा हामी ब्युटी हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ र साथसाथमा चाहिँ मैले यहाँहरूलाई हाम्रो विभिन्न हाम्रो ग्राहकहरूसँगको कन्भर्सेसनहरू पनि प्रस्तुत गर्दै आएको छु र जसले हाम्रो यहाँबाट लेपहरू लिएर जानुभएको छ उहाँहरूसँगको फिडब्याकहरू पनि यहाँहरूसँग हामीले राख्दै आएका छौँ र देश विदेशबाट हामीलाई धेरैजनाले आफ्नो फिडब्याक पनि दिनुभएको छ। विशेष गरेर नेपालभरि नै हाम्रो सामानहरू जान्छ, बाहिर त्यति धेरै जाँदैन। हामीले बाहिर पठाउने भनेको हङकङ, युके र अमेरिका अहिले पठाइरहेका छौँ। र मैले यसै क्रममा अनदर एकजना हाम्रो लेडिजसँग, हाम्रो साथीसँग कुराकानी गर्न खोजिरहेको छु। उहाँ बहिनीलाई हामी फोन लगाउँदैछौँ। बहिनी दिदी जे भयो भने मैले बहिनी सम्बोधन गरेँ र उहाँलाई मैले फोन कल लगाउँदैछु। हुन त धेरैजना हुनुहुन्छ यहाँ लिस्टमा, हजुरले हेर्न सक्नुहुन्छ होइन, जो चाहिँ निको हुनुभएको छ। त्यस्तै गरेर यता पनि हुनुहुन्छ, धेरैजनाको नम्बर छ। त्यही पनि हामीले यसमध्येबाट एकजनालाई यहाँ फोन सम्पर्क गर्ने प्रयास गरिरहेछौँ र उहाँको के कस्तो स्किनमा चेन्जेस आएको छ, के कस्तो प्रब्लम थियो, कति वर्ष भएको थियो, सबै इन्फर्मेसन चाहिँ हामी उहाँको राख्ने कोसिस गर्नेछौँ हजुरसँग। र म उहाँलाई फोन लगाउने प्रयास गरिरहेको छु। यहाँ फोन आयो, एकैछिन डिस्टर्ब हुन्छ मलाई, एकैछिन मैले उहाँलाई फोन गरेँ। ओके, उहाँले के कस्तो जवाब दिनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, मलाई केही पनि थाहा छैन। ओके, उहाँलाई त फोनै पो लागेन त आज फेरि। उहाँले टाढाबाट हुनुहुन्छ होला जस्तो लाग्दैछ मलाई। ओके, उहाँको फोन सम्पर्क हुन सकेन, सायद स्विच अफ छ उहाँको। नेक्स्ट अनदरसँग हामी फोनमा जोड्ने कोसिस गरिरहेछौँ, उहाँसँग कुराकानी हुन सकेन, उहाँको फोन अफ रहेछ।
र अर्को हाम्रो एकजना मित्रलाई म स्वागत गर्न चाहन्छु। उहाँले फोन अब रिसिभ गर्नुभयो भने है, धेरैजनाको चाहिँ रिसिभ पनि हुँदैन यहाँ फोनहरू। ओके, फोन लागिरहेछ उहाँको, फोन उठ्छ उठ्दैन। चायापोतो आउने विभिन्न कारणहरू हुन्छ, ती कारणहरूको बारेमा हामीले विभिन्न भिडियोहरू पनि प्रस्तुत गरिरहेका छौँ। ओइली, ड्राई, नर्मल सबै टाइपको स्किनको लागि कुन स्किनले कस्तो तरिकाले आफ्नो स्किनलाई ट्रिटमेन्ट गर्ने भन्ने तरिकाले हामीले यहाँहरूलाई सबै जानकारीहरू गराइरहेका छौँ विभिन्न भिडियोहरूको माध्यमबाट।
तुरन्तै कोभिड-19 को परीक्षण गर्नुहोस्। परीक्षणको नतिजा आउँदा आफूलाई आइसोलेसनमा राख्नुहोस्। परीक्षणको रिपोर्ट पोजिटिभ आए 10 दिनसम्म आइसोलेसनमा बस्नुहोस्।
I think जहाँसम्म मलाई लाग्छ हजुरलाई त्यो कुराहरू थाहा छ र त्यसलाई फलो गरिरहनु भएको छ।
रिपोर्ट नेगेटिभ आए पनि अत्यावश्यक काम नपर्दासम्म घरभित्रै बस्नुहोस्।
र मैले एकजना मित्रसँग कुराकानी गर्न चाहेको थिएँ, उहाँको फोन लागेन।
साथै मास्क लगाउन, साबुन पानीले एकछिन हात धुन वा सेनिटाइजर प्रयोग गर्न।
जसलाई फोन लागिरहेछ उहाँको फोन रिसिभ भएको छैन। र अब लास्ट एकजनासँग म ट्राई गर्छु कतिको उहाँको रिसिभ हुन्छ है। यस्तै हुन्छ फोनहरू चाहिँ कि रिसिभ नै नगरिदिने उहाँहरूले फोन। उहाँको जसलाई मैले फोन गरेको थिएँ अघि उहाँको 80% निको भएको छ। जसलाई म अहिले फोन गर्दैछु उहाँको पनि 80% निको भएको छ। जसलाई मैले फोन गर्दाखेरि लागेन उहाँको पनि 80% नै निको भएको छ एक सेटले। उहाँको पनि फोनमा समस्या चाहिँ एक रिङ जान्छ, त्यसपछि अफ हुन्छ, सायद नेटवर्कको केही खराबी छ होला। र उहाँसँग पनि हामीले कुराकानी गर्न सकेनौँ। अर्को एकजना मित्रलाई म जोड्दैछु। के भन्नुहुन्छ उहाँले, ठिक गरौँ उहाँलाई है। र मैले यही फोन गर्छु, त्यसपछि म अरू फोन लगाउँदिनँ। फोन लागेन भने पनि यो भिडियोलाई म यहीँ अफ गर्नेछु। फोन लाग्यो उहाँले रिसिभ गर्नुहुन्थ्यो ठिकै छ, उहाँसँग कन्भर्सेसन राख्नेछ।
यदि तपाईमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी दुख्ने, टाउको दुख्ने, स्वाद वा गन्ध हराउने जस्ता लक्षणहरू देखिएका छन् भने तुरन्तै कोभिड-19 को परीक्षण गर्नुहोस्।
उठाउनु भएन भने मैले यसलाई कन्टिन्यू गर्ने छैन, फेरि अनदर फोन यहाँहरूसँग लगाउने छैन म।
परीक्षणको नतिजा आउँदा आफूलाई आइसोलेसनमा राख्नुहोस्।
र उहाँ चाहिँ उहाँको धनगढीबाट हुनुहुन्छ।
परीक्षणको रिपोर्ट पोजिटिभ आए 10 दिनसम्म आइसोलेसनमा बस्नुहोस्।
उहाँको पोतो 75% निको भएको छ, पिम्पल्स 100% निको भएको हामीलाई जानकारी गराउनु भएको छ।
रिपोर्ट नेगेटिभ आए पनि अत्यावश्यक काम नपर्दासम्म घरभित्रै बस्नुहोस्।
तर यसरी नै उहाँहरूले फोन रिसिभ गरिदिनुहुन्न है।
साथै मास्क लगाउन, साबुन पानीले एकछिन।
ओके, हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। ब्युटिफुल लाइफमा ब्युटीसँग रिलेटेड भिडियोहरू, हेल्थसँग रिलेटेड भिडियोहरू, जीवनलाई सुन्दर बनाउने कुराहरू हामी प्रस्तुत गर्नेछौँ। र विशेष गरेर चायापोतो अनि कपालको लागि, हेयरफलको लागि जुन आयुर्वेदिक यहाँ ट्रिटमेन्ट हुन्छ यसको बारेमा यहाँलाई अपडेट पनि गराउनेछौँ। र साथसाथमा हामीले हजुरहरूलाई चाहिँ हाम्रो जति पनि ग्राहकहरू हुनुहुन्छ उहाँहरूले हाम्रो लेप लगाएर के कस्तो रिजल्ट आएको छ त्यसको अपडेट पनि गराउने गरेका छौँ। यसै क्रममा म हजुरलाई अनदर एकजना लेडिजसँग जोड्दैछु। आज धरानकी हुनुहुन्छ देवकुमारीजी र उहाँले एक सेट औषधि लानु भएको छ। एक सेट औषधिको प्रयोगबाट, एक सेट लेपहरूको प्रयोगबाट उहाँमा के कस्तो चेन्जेस आएको छ थोरै उहाँसँग बुझ्ने कोसिस गर्दैछौँ हामी।
कोभिड-19 परीक्षण गराउनु अत्यावश्यक लागि बाहेक।
त्यसको लागि मैले उहाँलाई फोन लगाएको छु। उहाँको फोन रिसिभ भएको छ। नमस्ते देवकुमारीजी, नमस्कार।
हजुर। हजुर नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु दिदी।
धरानतिर के कस्तो छ बहिनी?
यता नि ठिकै छ।
अब फेरि बन्द हुने कुरा हुँदैछ होइन?
हजुर, खै त्यस्तै भनिरहेको छ, अब के हुने हो।
ओके, अनि के छ नयाँ नौलो हालखबर? खानाहरू खाइसक्नुभयो होला होइन?
हजुर, भर्खर खाइसकेको छु दिदी।
ओके देवकुमारीजी, मैले हजुरलाई अनलाइन जोडिरहेको छु।
हजुर।
तपाईँले कति कति सेट औषधि युज गर्नुभएको छ हाम्रो?
मैले एक सेट पनि सिद्धै छैन, एक अस्ति लिएको एक सेट एउटा डिब्बा छ, अब भर्खर त्यो चलाउँदैछु एक डिब्बा सिद्धेर।
हजुर हजुर, फेरि मगाउनु भएको थियो हजुरले होइन?
मगाइसकेँ, ल्याइसकेँ त अस्ति।
ओके, भनेपछि एक सेट जम्मा लगाउनु भएको,
एक सेट त्यही पनि सिद्धे छैन।
एक सेट पनि लगाइसक्नु भएको छैन। हजुरलाई कति वर्ष भएको थियो चायापोतोको समस्या भएको देवकुमारीजी?
हजुर। त्यो 4-5 वर्ष त भएको थियो।
ए ओके, 4-5 वर्ष भएको थियो। अनि कति वर्ष बाहिरको औषधि प्रयोग गर्नुभएको थियो हजुरले?
बाहिरको औषधि त अब निस्केदेखि नै लगाएको भनौँ न।
भनेपछि 5 वर्ष नै लगाउनु भएको थियो है।
हजुर।
ओके, अनि हजुरले एक सेट औषधि प्रयोग गर्दाखेरि कति पर्सेन्ट रिजल्ट पाउनुभयो?
त्यस्तै 60% जति।
ओके, एक सेटले नै तपाईँलाई 60% गयो है।
एक सेट पनि सिद्धिएको छैन भनौँ न।
एक सेट पनि सिद्धिएको छैन, 60% रिजल्ट आयो भन्नुहुन्छ। तपाईँलाई चायापोतो यसरी निको हुन्छ जस्तो लागेको थियो आयुर्वेदिक लेपहरूले?
हजुर। मैले सुरुमा उयो हेरेँ क्या, युट्युबहरूमा तपाईँको हेरेँ, अनि अरू अरूको पनि निको भएको भन्ने त्यो हेरिरहेको थिएँ।
ए हजुर, यस्तै यस्तै कन्भर्सेसन देख्नुभयो होला।
अनि मैले अरूलाई सोद्धाखेरि ए यो जसको भन्थे भन्ने होइन।
ओके हजुर,
अनि अब बाहिरको दबाई लगायो, अलिक दिन लाए जस्तो निको भए जस्तो हुने, फेरि त्यस्तै हुने। अनि त्यहाँबाट अरूको कुरा नसुनेर अब अरूले निको भएको भन्ने त्यो उयोहरू हेरिराखेको थिएँ। अनि त्यही भएर जेसैको जस्तो भनेर उयो गरेँ क्या, अर्डर गरेँ।
हजुर अरूको कुरा सुन्नु भएन, सिधै हामीलाई विश्वास गर्नुभयो है, ट्रस्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
हामीलाई विश्वास गर्नुभयो, त्यो पनि तपाईँको लागि हाम्रो लागि ठुलो कुरा हो, तपाईँहरूले विश्वास गर्नु पनि।
हजुर
र तपाईँ हार खाएर काहीँ नभएर दिक्क भएर आउनु भएको लास्ट अप्सन हामीसँग है।
हजुर
भनेपछि एक सेटले दिएको रिजल्टले हजुर खुसी हुनुहुन्छ?
हजुर
हजुरलाई एक सेट जुन यहाँको लेप छ यो प्रयोगपछि आएको रिजल्टबाट हजुर खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
कुनै गुनासो छ, केही भन्नुपर्ने छ हजुरलाई?
नै छैन त्यस्तो त।
अब तपाईँलाई जस्तै अरूलाई पनि भन्नुहुन्छ होला नि त, ए यो यस्तो हो, जोतको हो भनेर के भन्नुहुन्छ हजुर?
मैले एउटा मेरो भाउजूलाई पहिला मैले लगाउँदा सुरु सुरुमै लगाउँदाखेरि निकै ठिक भएको थियो, अनि लगाउनु त्यहाँको बाहिरको औषधि नलाउनु भनेको थिएँ। अनि हिजो अस्ति नम्बर माग्दै हुनुहुन्थ्यो, अनि नम्बर चाहिँ दिएको थिएँ, कल गर्नुभयो भएन। अब त नजिकै हुनुहुन्छ तपाईँहरू, जानु न भनेको थिएँ।
ए ठिक छ, ए ठिक छ, ठिक छ, त्यो ठिक छ देवकुमारीजी।
अनि बरु मै चाहिँ
हजुरलाई धेरैले हेर्दै हुनुहुन्छ होइन, अब नर्मली तपाईँले अरूलाई, तपाईँलाई जस्तै त यो ए जोतको हो भनेर अरूलाई पनि भनिरहेको हुन्छ होला, तपाईँ के भन्नुहुन्छ यसमा कि यो औषधि के हो अथवा
म चाहिँ अरूकोलाई भन्छु, त्यो बाहिरको लाउनु भन्दा यही बरु लगाउनु, यसमै बरु पैसा अरूमा खेरो फाल्नु भन्दा यसमै बरु उयो गर्नु जस्तो लाग्छ क्या मलाई।
खेर तपाईँले पठाएको लगानी खेर जाँदैन भन्नुहुन्छ है?
अँ, जाँदैन।
र हामीले तपाईँहरूसँग त्यत्रो धेरै पैसा पनि लिएको हुँदैन। एक सेट औषधिलाई तपाईँले कति पैसा लगाउनु भएको थियो?
अब 3 महिनाको हुन्छ, अनि त्यत्तिकै त हो।
3 महिनाको हुन्छ। कति कति लगानी गर्नुभएको थियो हजुरले?
पहिला त अब भयो नि धेरै नै।
होइन, हामीलाई चाहिँ कति पठाउनु भएको थियो पैसा
ए तपाईँलाई
सुरुमा एक सेटको लागि?
सुरुमा एक सेटको त्यो उयोहरू सबै थियो, सनस्क्रिनहरू उयो गरी 4000।
ओके, सनस्क्रिन सहित तपाईँले 4000, स्याडोको सनस्क्रिन राखेर 4000 रुपियाँ।
अनि
अहिले सनस्क्रिन महँगो खालको आएकोले 4500 भयो है।
अँ
र 4000 रुपियाँमा तपाईँको सनस्क्रिन पनि थियो, नाइट क्रिम पनि थियो, मोइस्चराइजिङ पनि थियो, अनि दुईटा एलोभेरा जेल पनि थियो होइन।
अँ अँ सबै।
त्यो सबैको प्राइस जोडेर त हाम्रो औषधि त तपाईँले लगभग 2000को प्रयोग गर्नुभएको हुन्छ है।
हजुर
अनि 2000को औषधिले तपाईँलाई 60% रिजल्ट भनेको खुसी हुनुपर्छ, किनकि चाया पोतो भनेको तपाईँले 2 लाखै खर्च गरेर 2% पनि राम्रो हुँदैन होइन।
हजुर, हुँदैन, त्यो लाउन्जेल मात्रै हो, फेरि उयो आइहाल्छ।
ओके, हो, त्यो भएर खानपान राम्रोसँग केयरिङ गर्ने, अब पनि घामबाट स्किनलाई जोगाउने, सनस्क्रिन, मोइस्चराइजिङ, नाइट क्रिम सधैँभरि लगाउने।
हजुर
हाम्रो फेस प्याक सकेर अब 2 सेटले तपाईँलाई राम्रो भइसकेपछि यहाँको कन्टिन्यू गर्नु पर्दैन। हजुरले के गर्ने, छोड्ने, घरायसी प्याकहरूलाई कन्टिन्यू गर्ने, यसैले तपाईँलाई राम्रो गर्छ है।
हजुर हजुर
हस् देवकुमारीजी, thank you so much. Hare Krishna.
हजुर, हुन्छ दिदी।
Okay, देवकुमारीजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी यहाँले सुनिसक्नु भएको छ। एक सेट औषधिले 60% रिजल्ट उहाँले बताउनु भएको छ र यो रिजल्ट उहाँको लागि पोजिटिभ रहेको हामीलाई जानकारी दिनुभएको छ। So thank you so much देवकुमारीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई पनि मैले जस्ताको तस्तै भिडियो प्रस्तुत गरेको छु, कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे कृष्ण।